नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको प्रदेश २ कमिटी सदस्य कृष्ण कुमार गुप्ता। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राम सुकुलजी।
हजुर, जसरी कि नेकपा एमालेको 3 दिने विधान महाधिवेशन सम्पन्न भयो। यो नेकपा एमालेको प्रथम विधान महाधिवेशन गठन भएको करिब 7 दशकपछि प्रथम विधान महाधिवेशन गर्नुको उद्देश्य के थियो? किन गरियो विधान महाधिवेशन?
हाम्रो नेकपा एमाले पार्टी लोकतान्त्रिक पार्टी हो। हामीहरू जस्तै कि पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र छ हाम्रो। एउटा कुरा के छ भने हाम्रो पुष्पलालले बनाएको यो पार्टी तपाईँ सबैलाई थाहा छ कि हाम्रो मदन भण्डारीज्यूले जुन जनताको बहुदलीय जनवाद दिनुभएको थियो, त्यही विचारले हाम्रो पार्टी अगाडि बढिरहेछ। र यो जुन जनताको बहुदलीय जनवाद जुन हो त्यो भनेको संसारमै एउटा युनिक टाइपको कन्सेप्ट भनौँ अथवा युनिक टाइपको मार्गदर्शक सिद्धान्त भनौँ, त्यो कुरा हो। किनभने हामी तपाईँ सबलाई थाहा छ कि जति बेला कम्युनिस्टहरू संसारबाटै नै पछाडि भइरहेको थियो, त्यति बेला जनताको बहुदलीय जनवाद दिएर बहुदलीय प्रतिस्पर्धाबाट हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यो कन्सेप्टबाट नै हाम्रो नेकपा एमाले अगाडि बढिरहेको थियो। र त्यसमा एउटा कुरा के छ भने अहिलेको जस्तै कि अब मदन भण्डारीले जबजत दिएपछि धेरै दिन भइसकेका छ, तर पनि हाम्रो जति बेला पहिलाको जुन हाम्रो विधानहरू थियो त्यो विधानमा केही कुराहरूलाई संशोधन गर्ने आवश्यकता पर्यो। किनभने समय हिसाबले हाम्रो पार्टीले पनि आफ्नो सबै कुरालाई अप टु डेट गर्नको निमित्तै हामीले के गरेका थियो भने विधान महाधिवेशन गरेका थियो। अरू पार्टीहरू जस्तै 10 जना मात्रै पदाधिकारीहरू बसेर विधान बनाउने त्यस्ता कुरा हाम्रो नेकपा एमालेमा हुँदैन। हाम्रा नेकपा एमाले भनेको जनताको पार्टी हो। त्यही दृष्टिकोणले गर्दाखेरि हाम्रा नेकपा एमाले के गर्यो भने देशभरका हाम्रो नेता कार्यकर्ताहरूलाई बोलाए, उहाँहरूको सुझावहरूलाई लिएर आफ्नो हाम्रो विधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भने त्यो दृष्टिकोणले गर्दाखेरि हामीहरूले विधान महाधिवेशन, प्रथम विधान महाधिवेशनबाट नै हाम्रो विधानमा संशोधनहरू गरेर हामी प्रस्ताव नयाँ हिसाबले नै हामी विधानलाई संशोधन गरेर पारित गरेको छौँ।
हजुर, जसरी कि नेकपा एमाले अहिले विभाजन भएको अवस्था छ, अहिले कमजोर अवस्थामा छ, सत्ता पक्षबाट एकैचोटि विपक्षमा पुग्नु, विपक्षमा बस्नुपर्ने सबै प्रदेशदेखि सङ्घदेखि प्रदेशसम्म भनेपछि यस्तो कमजोर अवस्था आएपछि विधान महाधिवेशनको आवश्यकता भयो। कमजोर भएपछि किन यस्तो, पहिला किन गरिएन? जुन अहिले प्रभावशाली नेताहरू एमालेबाट छुटेर जानुभएछ, उहाँहरू छुट्टै पार्टी खोल्नुभएछ।
यहाँ नेकपा एमालेमा के थियो भने पहिला अब पूर्व अध्यक्ष, पूर्व महासचिवज्यूहरू जस्तै कि हाम्रो माधव कमरेड, हाम्रो जस्तै झलनाथ कमरेडहरू हुँदाखेरि उहाँहरू पनि सामन्तवादी सोचले नै पार्टीलाई अगाडि बढाउन खोज्नुहुन्थ्यो। उहाँहरूले अब त्यही 10 जना 20 जना बसेर विधानलाई संशोधन गरिहाल्ने त्यो दृष्टिकोणले नै उहाँहरू जान खोज्दै हुनुहुन्थ्यो। तर हाम्रो जुन अहिले जननेता हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले के ठान्नुभयो भने यस पार्टीबाट केही मान्छेहरू, केही स्वार्थ समूहहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि जुन अहिले परमादेशी सरकारमा सामेल हुनको लागि संविधानलाई उल्टाइ पुल्टाइकन संविधानलाई ध्वस्त पारेर जुन दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर जुन हाम्रो पार्टीलाई कमजोर गर्न खोजियो, त्यस्तो अवसरवादीहरू यहाँबाट जाँदाखेरि यसको केही असर छैन भनेर पुरै देशका एमालेका नेता कार्यकर्ताहरूले देखाइदियो। किनभने हामीहरूले एउटा कुरा जस्तै निर्वाचन आयोगले जति बेला घोषणा गर्यो कि होइन जनप्रतिनिधि करिब 9% जति माधव नेपालको पार्टीमा गएको छ, एकीकृत नेकपा एकीकृत समाजवादीमा गएको छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो यो विधान महाधिवेशनले यो कुरा गरिदियो कि 5% पनि उता बाँकी छैन, सबै ग्राउन्ड लेभलका नेता कार्यकर्ता सबै हाम्रो नेकपा एमालेमा छ। र के भयो भने हामीहरू जस्तै कि केपी ओली आफै उदार किसिमका हुनुहुन्छ, हाम्रो नेता कार्यकर्ता जनताको मन हिसाबले मात्रै चल्ने हुँदाखेरि उहाँले जब नेतृत्वमा आउनुभएको छ भने जबदेखि उहाँ नेतृत्वमा आउनुभयो देशलाई एउटा ट्र्याकमा ल्याउनु भयो। हामी तपाईँ सबलाई थाहा छ जस्तै कि यो नेपाल कम्युनिस्ट पार्टीका स्थापना पुष्पलालले गर्नुभएको थियो, उहाँको यस्तो संजोग भयो कि उहाँ एउटा महाधिवेशन नगरिकन बित्नुभयो। अब त्यसपछि तपाईँहरूलाई थाहै छ के छ भने जनताको बहुदलीय जनवाद दिएर कम्युनिस्ट आन्दोलनलाई एउटा बाटो देखाउने काम जुन हाम्रो जननेता कमरेड मदन भण्डारीले गर्नुभएको थियो, तर यसलाई एउटा कुरा के बुझ्नुपर्छ भने जुन हाम्रो मनमोहन अधिकारीज्यूले जब सरकारमा आउनुभयो, हाम्रो कम्युनिस्टलाई धेरै कुरा गरेर देखाइदिनु भयो। किनभने आफ्नो गाउँ आफै बनाऊ, जुन यो पञ्चवर्षीय योजनाहरू थियो, जुन हाम्रो रसियाको मोडलहरू थियो नि, कम्युनिजमको मोडलहरू, त्यो यहाँ लागू गरेर देखाइदिनु भयो। क्रान्तिकारी भूमि सुधार लागू गर्नुभयो, त्यस्ता धेरै वृद्ध पेन्सनहरू लागू गर्नुभयो। मतलब कम्युनिस्टलाई धेरै खालको कसरी मतलब सर्वहारा वर्गको भलाइको लागि कामहरू गरेर उहाँले देखाइदिनु भएको थियो। त्यसपछि कुनै कम्युनिस्ट नेता प्रधानमन्त्री भए पनि त्यस्तो खालको कुनै कामहरू गर्न सकिरहेको थिएन। तर अहिले चाहिँ नि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले एउटा जति बेलादेखि प्रधानमन्त्री बन्नुभयो, देशलाई एउटा विकासको मोडलमा अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरि एउटा कुरा के बुझ्छु भने म हाम्रो नेकपा एमालेको सबै कार्यकर्ताहरूको डिमान्डलाई लिएर नै चाहिँ नि के गरेको छ भने अहिलेको विधान महाधिवेशनको आयोजना गरियो र हामी सबै विधान महाधिवेशनका प्रतिनिधि मिलेर विधानमा संशोधन गरेर हामी पारित जुन गरेका छौँ, त्यो अबको लागि हाम्रो देशलाई हाँक्ने खालको हाम्रो नेकपा एमाले पार्टीलाई कहाँ कहाँ कमजोरीहरू सबै ठिक पारेर हामीहरूले विधान पास गरेका छौँ र यसलाई हामी अगाडि बढाउनेछौँ।
हजुर, खास गरी यो विधान महाधिवेशनबाट मुख्य रूपमा के के कुराहरू पारित भएका छन् त?
यो हाम्रो विधान महाधिवेशनले बडा महत्त्वपूर्ण कुराहरू यसबाट पारित गरेका छन्। किनभने तपाईँ सबैलाई थाहा छ कि माओवादीहरू जब एमालेसँग मिल्यो, केही वर्ष पहिला हामीहरू हेऱ्यौँ नि, जब नेकपा बनियो योभन्दा पहिलाको प्रतिनिधि सभा चुनावमा 2072 को पछि, त्यसपछि हामी के देख्यौँ भने यसमा तपाईँहरूले हेर्दाखेरि माओवादीको कमिटीहरू अस्तव्यस्त थियो, त्यहाँ त 2-2 4-4 हजारको केन्द्रीय कमिटीहरू थियो। त्यसपछि जब हाम्रो नेकपा एमालेसँग माओवादी मिल्यो, मिल्दाखेरि एउटा प्रोपर सिस्टममा, किनभने नेकपा एमालेको कमिटी प्रणाली पार्टी व्यवस्थापन भनेको दक्षिण एसियाकै एउटा उत्कृष्ट टाइपको पार्टी व्यवस्थापन थियो। अब यसमा आउँदाखेरि के थियो भने हामीहरू हेर्दाखेरि जब हामी नेकपासँग एकता गरियो, नेकपासँग एकता गर्दाखेरि त्यहाँ माओवादीका पनि जुन कमिटीहरू थियो त्यसलाई पनि हामीहरू समायोजन गर्दै गयो। अनि यो बिचमा जब हाम्रो अहिले अदालतको आदेशपछि जब नेकपा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै भयो, त्यसपछि के भइदियो भने हाम्रो पार्टीमा पनि अब कमिटीहरू एउटा सिस्टममा गइ नराखेको कन्डिसन थियो। अब त्यसले गर्दाखेरि हामी त्यो कमिटीहरूलाई पनि अब पुरा सिस्टममा ल्याउनलाई एउटा कमिटी प्रणालीलाई पनि व्यवस्थापन गर्नु थियो। अर्को कुरा के थियो भने उमेर हद पनि हाम्रो चाहिन्छ, पार्टीहरू अब युवाहरूलाई ल्याउनुपर्छ, त्यस्ता खालका कुराहरू पनि हाम्रो थियो। त्यस्तै गरेर अब नेपालमा विभिन्न क्लस्टरका मान्छेहरू छन्, तिनीहरूलाई पनि कसरी समेट्न सकिन्छ त्यो कुराहरूलाई पनि थियो। र अब चाहिने हामीहरूको महाधिवेशन आउँछ, महाधिवेशन जानुभन्दा पहिला यदि हामीहरूले विधानको संशोधन गरिहाल्छौँ भने महाधिवेशनबाट मात्रै हामी नेतृत्व छनौट गर्छौँ। त्यो दृष्टिकोणले गर्दाखेरि हाम्रो विधान महाधिवेशनको जरुरत थियो र हामी त्यो कुराहरूलाई नै त्यहाँ परिमार्जन समेत पास गरेको छौँ।
हजुर, खास गरी महाधिवेशनको कुरा छ, महाधिवेशन कहिले र कसरी कुन मोडलमा हुँदैछ?
यस्तो अहिले जुन हाम्रो तपाईँको जुन हामी विधान महाधिवेशनबाट जुन महाधिवेशनको मिति घोषणा गरेका छौँ, त्यो भनेको मङ्सिरको 10, 11 र 12 गते बुटवलमा हुने हाम्रो घोषणा श्रद्धेय अध्यक्षजीले नै गर्नुभएको छ। तर एउटा कुरा अब यो विधान महाधिवेशनबाट हामी अरू कुराहरूलाई पनि त्यहाँ विधानमा संशोधन गरेका छौँ। जस्तै कि उमेर हद जुन छ नि 70 वर्ष, 70 वर्षमा के छ भने 70 वर्षसम्म उम्मेदवार हुन पाउने कुनै पनि कार्यकारी कमिटीको, जस्तै केन्द्रीय कमिटीको कार्यकारी जस्तै अध्यक्ष हुन्छ, महासचिव हुन्छ, प्रदेशीय कमिटीको छ, जिल्लै कमिटीको छ, नगरै कमिटीको छ, त्यस्ता हामी कमिटीहरूको जुन हुन्छ नि कार्यकारी पदमा 70 वर्ष नपुगुन्जेलसम्म उम्मेदवार हुन पाउने। यदि उम्मेदवार भएर त्यो चाहिँ नि जित्यो भने, अध्यक्ष भयो भने त्यसको अब पुरै कार्यकालसम्म उहाँले नै चलाउनु पर्छ, किन अब निर्वाचित भइसकेको छ। त्यसले गर्दाखेरि एउटा त्यो कुरा हाम्रो पास भयो यसबाट। अरू कुरा के थियो भने हाम्रो जस्तै कि हाम्रो अहिले जुन पदाधिकारी छ नि हाम्रो नेकपा एमालेको केन्द्रीय पदाधिकारीमा हेर्दाखेरि अध्यक्ष एउटा भइ नै हाल्यो, एउटा महासचिव, एउटा उपमहासचिव, त्यसपछि हामी 5जना उपाध्यक्षको कुरा राखेको छ। त्यसमध्ये एउटा वरिष्ठ उपाध्यक्ष हुन्छ र 4जना उपाध्यक्ष, 5वटा उपाध्यक्ष हुन्छ र 7वटा हाम्रो सचिव पनि राख्ने कुरा पारित भएको छ। किनभने 7वटा प्रदेश छ, त्यो 7वटा हामीलाई के राख्नु पर्यो भने सचिव राख्नु पर्यो। 5वटा उपाध्यक्ष राख्नुको पछाडि के कारण छ भने हाम्रो संविधानले नै समानुपातिक समावेशीलाई मानिसकेका छ। त्यो दृष्टिकोणले अब हरेक क्लस्टरको मान्छे त्यसमा आओस् भनेर, जस्तै कि हामी विधान महाधिवेशन गर्दाखेरि पनि त्यहाँ हाम्रो एउटा अध्यक्ष मण्डलको छनौट भएको थियो।
अध्यक्ष मण्डलमा हाम्रो विभिन्न समुदायबाट पनि थियो, जस्तै कि हामी मधेसी समुदायबाट सत्यनारायण मण्डल पनि अध्यक्ष मण्डलको सदस्य हुनुहुन्थ्यो। अब हामी जनजातिबाट हेर्दाखेरि रामबहादुर थापा बादल हुनुहुन्थ्यो, सुभाष नेमाङजी हुनुहुन्थ्यो। अब महिला र जनजाति दुवै हेर्दाखेरि अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो, छविलाल विश्वकर्माजी हाम्रो दलित समुदायबाट हुनुहुन्थ्यो र त्यो अध्यक्ष मण्डलमा हामी सबै समुदायको राखेका थियौँ। त्यो हिसाबले नै हामी के गरेका छौँ भने उपाध्यक्षको पनि त्यो हिसाबले व्यवस्था गरेका छौँ। अब उपाध्यक्ष 5 जना, सचिव 7 जना, एउटा अध्यक्ष, एउटा महासचिव, एउटा उपमहासचिव गरेर हामी 15 जना केन्द्रीय कमिटीमा रहनेछन्। त्यस्तै गरेर हाम्रो प्रदेश कमिटीहरूलाई पनि एउटा सिस्टममा ल्याउनका लागि के छ भने हाम्रो पदाधिकारी, हाम्रा जुन सदस्यहरू हुन्छ त्यसको पनि एउटा प्रोपर हामी सिस्टम बनाएको छौँ। यसबाट के छ भने हाम्रो प्रदेश कमिटीको निमित्त 50 जना प्रदेश कमिटी सदस्य हुन्छ, त्यस प्लस त्यसमा हामी थप्छौँ प्रत्येक निर्वाचन क्षेत्रमा 5-5 जना राख्न गरी। जस्तै हाम्रो 2 नम्बर प्रदेशमा मानुस कि 32वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभाको, त 32 इन्टु 5 गर्दाखेरि 160 भयो र 50 जना हाम्रो अरू हुन्छ, 160 र 50 210 जना हाम्रो प्रदेश कमिटी सदस्य हुने भयो 2 नम्बर प्रदेशमा। त्यस्तै अरू प्रदेशमा पनि निर्वाचन क्षेत्र र चाहिने 50 जना थपेर हामी त्यो हिसाबले गर्ने हो। त्यस्तै गरेर हामी जिल्ला कमिटीलाई पनि के गरेको छ भने 50 जना राख्ने मूल, प्लस हामी एउटा निर्वाचन क्षेत्रबाट 15 जना, जस्तै कि हाम्रै सप्तरीमा 4वटा निर्वाचन क्षेत्र छ त 4 15 चौका 60 भयो, अनि 50 यता 110वटा हाम्रो जिल्ला कमिटी हुन्छ। त्यस्तै गरेर हामी सिस्टममा पुरा राखेको छ कि पार्टीलाई। त्यो दृष्टिकोणले गर्दाखेरि यो हाम्रो विधान महाधिवेशनबाट हामी अब एउटा प्रोपर कमिटी प्रणालीलाई व्यवस्थित गर्दै अब हामी महाधिवेशनबाट नेतृत्वलाई छान्छौँ। त्यो दृष्टिकोणले हाम्रो यो कुराहरू भएको हो।
हजुर, तर खास गरी विधान महाधिवेशनमा पार्टीका विषयमा मात्रै निर्णयहरू भएको देखिन्छ, जनताका विषयमा के छ निर्णय भएको?
नै, हाम्रो अध्यक्षज्यूको निर्देशन, उहाँको अब लास्टमा जुन हाम्रो समापन समारोह थियो, समापन सत्र थियो, त्यति बेला हाम्रो अध्यक्षजीले हामीहरूलाई निर्देशन दिनुभएको छ। हाम्रो यहाँ निर्वाचित जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, अब हामी पार्टीका विभिन्न कमिटीका पनि साथीभाइहरू छौँ त्यहाँ। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षज्यूको खुलेआम एउटा कुरा के छ भने हामी जुन छ नि यो जबजको सिद्धान्त, मार्गदर्शक सिद्धान्त मान्दै हामी समाजवादमा जाने। भन्नुको मतलब के छ भने हामी तपाईँ सबै बुझ्छौँ, अब मानुस कि चाइनाको कम्युनिस्ट, त्यहाँ त एकदलीय व्यवस्था छ, अरू दलसँग मतलबै भएन। तर हाम्रो नेपालमा हामी अरू सबै दलसँग प्रतिस्पर्धा गरेर हामी अब्बल भएर हामी चाहिँ नि जनतालाई समाजवादसम्म पुगाउने ग्यारेन्टी हामी नेकपा एमाले गर्छौँ भनेर हामीले यो यसबाट हाम्रो निर्देशन पाएको छौँ अध्यक्षबाट, र हामीहरू त्यो दिशामा लागिरहेछौँ कि समाजवाद हाम्रो लक्ष्य हो। र समाजवादमा ल्याउनको लागि एउटा कुरा, एक दुईवटा कुराहरू अरू पनि भएको छ। जस्तै कि अब हामीहरू हेर्छौँ अहिले विभिन्न पार्टीका नेताजीहरूले भन्छ जसरी पनि हामी चुनाव जित्छौँ, जसरी पनि हामी के गरेर हुन्छ त्यो हिसाबले जित्छौँ, त्यस्ता कुराले पनि हामी प्रतिकार गर्छौँ। अरू कुरा के छ भने जस्तै कि यो संविधानलाई हामी नेकपा एमाले जबदेखि सरकारमा आयो, यो सरकार भनेको खालि मात्रै सरकार परिवर्तन थिएन, व्यवस्था परिवर्तन थियो। 3 तहका सरकारहरू थियो, त्यो 3 तहका सरकारहरूलाई व्यवस्थापन गर्ने हाम्रो सुरुको वर्ष 1-2 वर्षमा त त्यो व्यवस्थापन गर्नेमा गयो। संविधान हिसाबले प्रदेश सरकारहरू, स्थानीय तहका सरकारहरू, भवन थिएन, कर्मचारी थिएन, विभिन्न कुराहरूलाई हामीहरूले व्यवस्थापन गर्दै गए। त्यसपछि के छ भने अर्को कुरा हामीहरूको के थियो भने ऐन कानुनहरूमा पनि संशोधन गर्नुपर्ने थियो, त्यो कुराहरू हामीहरू गरिरहेका थिए। विभिन्न आयोगहरू थियो, आयोगहरूको पनि पदाधिकारीहरूलाई पूर्ति गर्नु पर्थ्यो, हामी सबै कुरा गर्दै गइरहेका थिए। र साथसाथै हामीहरूले एउटा विकास निर्माणको कामलाई एकदम द्रुत गतिमा लगिरहेका थिए। त्यो सबै नेपाली जनतालाई थाहै छ। रानी पोखरीदेखि लिएर सुन्धारादेखि लिएर हाम्रो कति कामहरू तपाईँको सडक पिचहरू हुनु, पुलहरू बन्नु, धेरै कुरा जस्तै ट्विनहरू विस्थापनहरू हाम्रो कति कामहरू गरेको छ भने हामी त्यो गर्दैछौँ। तर एउटा कुरा हजुरले जुन हामीले सोध्नुभयो कि तपाईँहरूले जनताको लागि के कुरा गर्नुभयो, यसबाट हामी जनताको लागि, किनभने अरू नेपालमा कुनै पार्टी छैन जुन जनताको लागि काम गर्छ। सबै पार्टीहरू स्वार्थी पार्टीहरू छ। सरकारको क्याबिनेटमा पनि हेर्नुहोस् न, ठुलो ठुलो बिजनेसम्यानहरू त्यहाँ स्थान पाएको छ। तर नेकपा एमालेमा त्यस्ता हुँदैन। नेकपा एमाले के गरेको छ भने जनताको जनचासो, जस्तै कि स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, जस्तै कि हाम्रो पूर्वाधारका कुराहरू छन्, त्यो कुराहरूलाई हाम्रो जुन निर्वाचित प्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ। अर्को ठाउँ जहाँ छैन त्यो हामीहरू पार्टीको साथीहरू मिलेर हामीहरू कसरी उसलाई डिमान्डहरू पुरा गर्छौँ भने त्यो विषयमा पनि हामी अध्यक्षबाटै निर्देशन भएको छ र त्यो हिसाबले हामी लागिसकेका छौँ, काम हामी गरेर देखाउँछौँ जनताको लागि।
हजुर, तर खास गरी यो विधान महाधिवेशनलाई अब माओवादी छोडेर जुन अब एमालेमै बस्नुभएको छ प्रभु शाह, जुन रौतहटका प्रभावशाली नेता हुनुहुन्छ, उहाँले विधान महाधिवेशन बहिष्कार गर्नुभयो, के कारण थियो?
अब यो प्रश्नको कुरामा म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै कि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो यो चाहिने नेकपा एमाले पार्टी त हो, तर एउटा कुरा के छ भने यो नेकपा एमाले भनेको नेकपाकै निरन्तरता थियो। जस्तै कि भन्नुको मतलब नेकपा माओवादी केन्द्र जुन थियो नि, नेकपा माओवादी केन्द्रका धेरै प्रभावशाली नेताज्यूहरू जब यता आइसक्नु भएको थियो एकता प्रक्रियामा, त्यसपछि उहाँले प्रचण्ड पछाडि पछलगु भएर काम गर्न चाहनु भएन। उहाँले के छ भने देशलाई हाँक्ने शक्तिमा बसेर देश निर्माणमा बस्नु लाग्नुपर्छ भनेर नेकपा एमालेमै बस्नुभयो। अब त्यही सिलसिलामा अब रामबहादुर थापाजी, लेखराज भट्टजी, हाम्रो मणि थापाजी, हाम्रो टोपबहादुर रायमाझीजी, हाम्रो चाहिने अब प्रभु शाहजी, उहाँहरूले पनि आफ्नो योगदान दिइरहनु भएको थियो। तर वास्तवमा केही ठाउँबाट मलाई पनि एउटा कुरा आएको छ कि केही असन्तुष्ट हाम्रो अब प्रदेश नम्बर 2 को हामी पनि छौँ, प्रभु शाहजी असन्तुष्ट हुनुहुन्छ र उहाँले चाहिने हाम्रो विधान महाधिवेशनलाई बहिष्कार गरेको छ भनेर जुन कुरा आएको छ, मलाई के लाग्दछ भने त्यसमा उहाँको चाहिने आफ्नो केही मागहरू होला र त्यो मागहरूलाई हाम्रो पार्टीले पुरा गर्नेछन्। किनभने हिजै मलाई के लाग्छ उहाँको केही डिमान्डहरू होला, अब त्यो डिमान्डहरूलाई हाम्रो पार्टीले हेरेर पुरा गर्नुहुन्छ र त्यो मलाई लाग्दैन कि उहाँ छुटेर जानुहुन्छ, किनभने उहाँ पनि एउटा बौद्धिक नेता पनि हुनुहुन्छ। उहाँले पनि थाहा छ कि यसले देश हाँक्ने पार्टी भनेको नेकपा एमाले हो र उहाँ लगायत पुरै टिमै हुनुहुन्छ नि माओवादीको। हाम्रो जस्तै कि मेरै सप्तरी जिल्लाको कुरा गर्नुहुन्छ भने अहिले सचिवै बनाएको छ माओवादीबाट आएको, एकताबाट आएको देवनाथ यादवजी बनाएको छ होइन। र भन्नुको मतलब के छ भने हरेक ठाउँमा माओवादीका साथीहरू पनि हुनुहुन्छ नै यतै। त्यो दृष्टिकोणले मलाई के लाग्छ भने प्रभु शाह कमरेड अलिकति असन्तुष्ट हुन्छ। अब यति ठुलो पार्टी हो, यति ठुलो विचारहरू हुन्छ, त्यसमा केही मान्छेको असन्तुष्टिहरू हुन्छ, तर त्यस्ता असन्तुष्टिहरू बिस्तारै बिस्तारै समावेश हुन्छ र त्यो चाहिँ के हुन्छ भने त्यो हाम्रो पार्टीमै एकता हिसाबले नै उहाँहरूले अगाडि बढ्नुहुन्छ भने जस्तो मलाई लाग्दछ।
हजुर, भनेपछि प्रभु शाह एमालेबाट छुटिनुहुन्न, उहाँको माग सम्बोधन हुन्छ।
अब हामी त त्यो एक्ज्याक्ट त भन्न सक्दैनौँ, तर उहाँको यदि जायज मागहरू होला भने हाम्रो जुन पार्टीका नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई डिमान्ड पुरा गरेर उहाँहरूले पनि साथैमा लानुहुन्छ। किनभने प्रभु शाहको लागि पनि यति ठुलो पार्टी हुनु उहाँको लागि राम्रो कुरा हो र हाम्रो नेकपा एमालेको लागि पनि अब स्थापित नेता हुनुहुन्छ प्रभु शाहजी, उहाँ बस्नु राम्रो कुरा हो। जस्तै एउटा कुरा म तपाईँलाई भन्छु, हिजै चाहिँ के भयो भने हामीले एउटा आदिवासी जनजाति सङ्घका पूर्व अध्यक्ष राजकुमार लेखितजीलाई पनि भित्राएको छ। उहाँको एउटा कुरा के थियो भने उहाँसँग म रेगुलर टचमा थिएँ यो बिचमा, उहाँ चाहिँ नि मधेसवादी दलमा जाँदाखेरि पनि मसँग पनि, किन मेरो क्षेत्रको पनि हुनुहुन्छ, रेगुलर टचमा हुन्थे। उहाँको एउटा विचार के थियो भने जति बेला संविधान बन्दै थियो त्यति बेला यहाँ विभिन्न क्लस्टर विभिन्न समुदायको मागहरू त्यहाँ संविधानमा समावेश हुनुपर्छ भने त्यति बेला उहाँ निस्किनु भएको थियो, तर 10 वर्ष पहिला निस्किनु भएको थियो उहाँ। अब जस्तै कि संविधान बन्ने प्रक्रिया पुरा भइसक्यो हाम्रो देशमा, जब संविधान निर्माणको प्रक्रिया पुरा भइसकेको छ भने संविधान त बनिसकेको छ, विभिन्न समुदायका हक हितका कुराहरू संविधानमा समाहित भइसकेका छ। त्यसपछि उहाँ पनि यो कुरामा सन्तुष्ट हुनुभयो कि हो अब यो देशलाई हाँक्ने शक्ति भनेको नेकपा एमाले नै हो। फेरि उहाँ आफ्नै घरमा फर्किनु भयो। हिजै हामीहरूले त्यो गोदावरीमै पार्टी प्रवेश गराएको, उहाँहरू लगायत उहाँको 55 जना नेता कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो र अरू पनि धेरै सिस्टमहरूमा छ, उहाँ पनि आउनु। भन्नुको मतलब के छ भने देश विकासको लागि गरिब निमुखा जनताको बोली उसको मुखमा कसरी सबै कुरा प्राप्त हुन्छ त्यसको लागि नेकपा एमाले नै पार्टी हो। त्यसले गर्दाखेरि प्रभु शाहजी पनि बौद्धिक नेता पनि हुनुहुन्छ, उहाँ पनि गरिब जनताको लागि लड्ने नेता हुनुहुन्छ, उहाँ पनि सोची विचारिकन जानुहुन्न र फेरि हाम्रो नेकपा एमालेमा बस्नुहुन्छ र हाम्रो देशलाई हाँक्ने एउटा दिशातर्फ हामीहरू अगाडि बढ्नेछौँ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर, अब हामी अलि फरक प्रसङ्गमा कुरा गरौँ। जसरी कि तपाईँ प्रदेश नम्बर 2बाट हुनुहुन्छ, प्रदेश 2 कमिटी सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको। खास गरी प्रदेश नम्बर 2 को सरकार प्रमुख भनौँ अथवा कार्यकारी प्रमुखको कार्यालय मुख्यमन्त्रीको कार्यालयमा अख्तियार छिर्यो, कसरी? यसमा कहीँबाट षड्यन्त्र भएको हो कि?
नै यसमा एउटा कुरा के बुझिन्छ भने विभिन्न जनता माझमा पहिला देशदेखि नै यस्ता कुराहरू थियो कि यो मधेसवादी दलका जुन सरकारहरू त्यहाँ बनेको थियो त्यहाँ प्योर मधेसीहरूको अब शहीदको नाममा उहाँहरूको घर परिवारहरू बर्बाद भइसकेका थियो। तर केही व्यक्तिहरू जुन अब त्यहाँबाट जितेर जुन अब मन्त्री मुख्यमन्त्रीदेखि विभिन्न ठाउँमा जुन अवसरका ठाउँहरूमा पुगेका थिए उहाँहरू भ्रष्टाचारमा लिप्त छ भनेर त्यहाँ आम जनताहरू त्रसित भइसकेका थिए। अब त्यो कुरा के छ भने तर पनि उहाँहरूलाई त्यो कुरालाई सचेत गर्नु भएन, उहाँहरूले त्यो कुरालाई आफू चेन्ज हुन चाहनु भएन।
अब जस्तै कि एउटा कति लोकप्रिय कार्यक्रम उहाँहरूले सुरु गर्नुभएको थियो, हामीले पनि खुसी लागेको थियो कि बेटी पढाओ बेटी बचाओ कार्यक्रम। अब वास्तवमा मधेसमा के हुन्छ भने बेटीलाई छोरीलाई अलिकति अर्कै दृष्टिकोणले देख्छ, आमा बुवाले सोध्छ कि दहेज दिनुपर्छ, नपढाउँछ, खर्च गर्दा फेरि धेरै कुराहरू हुन्छ। त्यसो अब छोरीहरूलाई कसरी उनीहरूले पढाउनमा अगाडि गर्छ भने बेटी पढाओ बेटी बचाओको नाममा उहाँहरूले साइकल वितरण गर्नुभयो, त्यस्ता ठुलो कार्यक्रम ल्याउनु भयो, त्यो एकदम राम्रो कार्यक्रम पनि हो वास्तवमा। तर एउटा कुरा के भइदियो भने अब हामीहरू जुन अब जनताहरूसँग हामी जुन कुराहरू गर्छौँ, कतिजना साइकल पाएका पनिले दुःख व्यक्त गर्छ कि ओहो म त भ्रष्टाचार गरेको साइकलमा बस्दैछ मेरो छोरी, मलाई दुःख भयो भनेर मान्छेहरू भनिरहेको हुन्छ। वास्तवमा हेर्नुहोस्, अख्तियार लाग्नु भनेको अब त हाम्रो सरकार न त केन्द्रमा छ न त 2 नम्बर प्रदेशमा छ, नेकपा एमाले नेतृत्व सरकार त केन्द्रमा पनि छैन, त्यहाँ पनि छैन। हामी नेकपा एमाले किन कसैलाई चाहिँ नि नियोजित हिसाबले फसाउने कामै गर्दैन। हामी किन, हामी त त्यो चाहन्थ्यौँ भने त्यति बेला हाम्रो नेतृत्व सरकार थियो, त्यति बेला हामी फसाउन सक्थ्यौँ नि, हामीहरू कसैलाई के गर्दैनौँ। तर एउटा कुरा के छ भने मलाई लाग्छ कि अख्तियारलाई पनि विभिन्न ठाउँबाट सुरागीहरू पाएको होला, कुराहरू पाएको होला, त्यसपछि त उहाँले छापा हानेको छ। त्यो छापा हान्नुको मतलब के हुन्छ भने एउटा कुरा हामी बुझ्छौँ, बिना आगोको धुवाँ त निस्किँदैन। अख्तियार पुगेको छ, अख्तियारले छापा हानेको छ, यसमा जरुर त्यहाँ केही न केही भएको छ। त्यसैले गर्दाखेरि म अहिलेको सरकारसँग, यो गठबन्धनको जुन सरकार छ नि, उहाँसँग निष्पक्ष छानबिनको माग गर्दछु। र यो पुरै 2 नम्बर प्रदेशको जनताको हो, यहाँ कुनै पार्टीको काम गर्दैन। यो गठबन्धनको नाममा कसैले बचाउने काम गर्नु हुँदैन। र निष्पक्ष छानबिन गरेपछि यदि कोही दोषी छ, त्यो मुख्यमन्त्री प्रधानमन्त्री पनि किन नहोस्, त्यस्तोलाई कारबाही कानुनको घेरामा ल्याउनुपर्छ। र अहिले जुन हामी देखिरहेछौँ मधेसका विभिन्न जिल्लाहरूमा जुन अहिले विभिन्न अराजक गतिविधिहरू जुन भइरहेछ, अब हाम्रो संविधानलाई नमान्ने, हाम्रो चाहिने जुन अब अख्तियार जस्तो निकायलाई नमान्ने, त्यसको विरुद्धमा हामी आन्दोलन गर्ने, यो त हाम्रो अराजक मचाउने कुराहरू हुन्छ। त्यस्ता कुराहरूलाई हामी नेकपा एमाले मान्दैन र आफ्नो जान दिन पनि तयार हुन्छ नेपाली जनताको लागि। नेपाली जनता चाहिने नेपाली जनताको भलाइको लागि काम गर्छ भने हामीहरू एकदम साथ दिन्छौँ। तर नेपाली जनताहरूको खुन पसिनाको पैसालाई कसैले भ्रष्टाचार गर्न खोज्छ भने हामीहरू त्यो गर्न दिन्न।
हजुर, तर खास गरी अख्तियार सिधै त्यसरी मुख्यमन्त्री कार्यालयमा पस्नु यो गैर संवैधानिक भयो भनेर पनि जुन अब जसपाकै जुन दलको त्यहाँ सरकार छ त्यो दलले विरोध जनाएको छ, भर्त्सना गरेको छ। यो अब खास गरी सङ्घीयता नै खतरामा पर्यो भन्ने किसिमका टिप्पणीहरू छ उहाँहरूको।
मलाई त एउटा कुरा के लाग्छ भने जसपाको एउटा हतियार के भइसकेको छ भने गलतलाई यदि विरोध गर्यो भने त्यो सङ्घीयता चाहिँ नि खतरामा छ भन्छ। यो सङ्घीयतालाई कार्यान्वयन गर्ने हाम्रो नेकपा एमाले पार्टी हो। 7वटा प्रदेश भयो, सबै फ्रेम स्ट्रक्चरहरू बन्यो, सबै कामहरू पुरा गर्यो, होइन? अहिले के कुरा छ भने यदि उहाँहरू भ्रष्टाचार गर्नु भएको छ भने किन डराउनु पर्यो? किन आफ्नो कार्यकर्ता जनतालाई किन चाहिँ रोडमा ल्याउनु पर्यो? किन चाहिँ त्यसको विरोधमा आन्दोलन छेड्नु? यसको मतलब के लाग्छ भने कहीँ न कहीँ दालमे काला है, काला छ जस्तो लागिरहेछ, त्यसैको प्रतिक्रिया हो। अब उहाँहरूले त्यो गर्नु भनेको मलाई उचित लाग्दैन, किनभने संवैधानिक आयोग हो अख्तियार। र मलाई के लाग्छ भने त्यहाँ अलिक विज्ञ मान्छेहरू नै जान्छ अख्तियारमा। तपाईँ भने जस्तै गैर संवैधानिक कामै गर्नुहुन्न उहाँहरूले, उहाँहरूलाई सबैको छानबिन गर्ने अधिकार छ। यदि त्यो कोही पनि किन अहिले जस्तै मान्नुहोस् त, हाम्रो प्रधानमन्त्री सम्माननीय हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला न्यायपालिकाले जुन हाम्रो न्यायपालिकाले एउटा आदेश दिनुभयो, परमादेश दिनुभयो, परमादेशलाई त हामी माने नि, तर एउटा कुरा गर्नुहुन्छ भने परमादेशलाई नमानेको भए कस्तो अराजक हाम्रो कहाँ हामी त अराजक गतिविधि केही गरेन। हामी त हाम्रो त बहुमतको सरकार 121वटा सिट ल्याएको पार्टी छोडिदियो, हामी मजाले छोडिदियो, हामी छोडिदियो, चलाओ सरकार कसले चलाउँछ। तर एउटा कुरा यो पनि देखियो कि करिब 2.5-3 महिना हुन लागेको छ, सरकार पनि पुरा हुन सकेका छैन, मन्त्रीमण्डल पनि पूर्ण रूपमा गठन हुन सकेका छैन, विभिन्न ठाउँमा अख्तियारले छापा मारिरहेको छैन। यो देश कहाँ गइरहेछ? कस्तो यो मतलब गठबन्धन हो? यो गठबन्धन के हो? कस्तो हो? पुतलीको गठबन्धन, टाली टोली बाटोली भनेर त्यस्तो काम चल्दैन। त्यो दृष्टिकोणले गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन अख्तियारले छापा मारेको छ त्यो संवैधानिक हिसाबले नै, किनभने त्यहाँ विज्ञहरू हुनुहुन्छ अलरेडी, सबै संविधानको कुराहरू मानेर त्यो त अब यो हाम्रो प्रदेश नम्बर 2 का जुन मुख्यमन्त्रीजी लगायत अब जुन त्यसको पार्टी हो, त्यो पार्टीमा अब विभिन्न पार्टीका त्यहाँ के देखिन्छ भने गठबन्धन देखिन्छ 2 नम्बर प्रदेश सरकारमा। अब यो 2 नम्बर प्रदेशको पुरै गठबन्धनको कुरा हो कि अब हाम्रो संवैधानिक आयोगहरूलाई विरोध गर्ने, अब न्यायपालिकालाई नमान्ने, हामीले यहाँ अख्तियारलाई नमान्ने, हामी कुनै सिस्टमलाई नमान्ने भने यो अराजक गतिविधि उत्पन्न गराउनु हो र त्यो हामी नेकपा एमालेका नेता कार्यकर्ताहरूले गर्न दिन्न त्यस्ता कुराहरू।
हजुर, अब जसरी मुख्यमन्त्री कार्यालयमा नै छापा परिसकेपछि जुन अब साइकल खरिदमा भ्रष्टाचार भयो भनेर आरोप लागिसकेपछि, आरोप भनौँ त्यसका जुन कागजातहरू सबै नियन्त्रणमा, अख्तियार नियन्त्रणमा गइसकेपछि मुख्यमन्त्रीले के गर्नुपर्ने हो र उहाँको राजीनामा पनि कुरा उठ्दैछ, तर यता उहाँका पार्टीका नेता कार्यकर्ताहरू विरोधमा उत्रेका छन्, अर्कोतिर मुख्यमन्त्रीको राजीनामा पनि मागिँदैछ, के गर्नुपर्ने उहाँले अहिले?
वास्तवमा यदि मुख्यमन्त्री चाहिने सही नेपाली जनता मधेसी जनताको लागि काम गर्छ भने यस्तो आरोप लाग्ने बित्तिकै उहाँले राजीनामा दिनु पर्दथ्यो। जबसम्म छानबिन पुरा हुँदैन तबसम्म उहाँले के गर्नु पर्थ्यो भने राजीनामा दिएर बस्नु पर्थ्यो। किनभने उहाँ कार्यकारी पदमा हुँदाखेरि छानबिन गर्न राम्रो तरिकाले सक्दैन। किनभने तपाईँ हेर्नुहुन्छ केन्द्रमा पनि जुन गठबन्धन छ उहाँहरूकै पार्टीको हो। त्यसले गर्दाखेरि यदि मुख्यमन्त्रीजी चोखो भएको भए उहाँले तुरन्त राजीनामा दिनु पर्थ्यो र अख्तियारलाई एकदम सिम्पल वेमा काम गर्न दिनु पर्दथ्यो। जस्तै कि तपाईँलाई थाहा छ होला, हाम्रै पार्टीका गोकुल बास्कोटामाथि आरोप लागेको थियो।
समाचार मात्रै आएको थियो, आरोप पनि लागेको।
हो, त्यो समाचार मात्रै आउँदाखेरि नै हाम्रो गोकुल बास्कोटाले राजीनामा दिएको थियो, पछि त केही प्रुफ भएन। त्यस्तै गरेर अहिले मुख्यमन्त्रीले पनि राजीनामा दिनु पर्दथ्यो र पछि चाहिँ नि अब क्लियर भइसकेपछि उहाँ त मजाले फेरि बन्न सक्नुहुन्थ्यो, केही अप्ठ्यारो हुँदैन थियो। तर यसको मतलब के देखिन्छ भने उहाँ राजीनामा नदिनुको मतलब के देखिन्छ, अराजक गतिविधि देखाउनुको मतलब के देखिन्छ भने हामीले बलको प्रयोग गरेर यस निष्पक्ष छानबिनलाई उहाँहरूले प्रभावित गर्न कोसिस गरिरहेछ। त्यसै कारण आफ्नो मुख्यमन्त्री पनि नछोड्ने, आफ्नो यहाँ केन्द्रमा पनि उहाँहरूको गठबन्धनको सरकार छ, त्यहाँबाट विभिन्न हिसाबको चलखेलहरू गर्ने भनेर हुन सक्छ भनेर मलाई लागिरहेछ आशंका।
हजुर, तर मुख्यमन्त्रीको भनाइ छ यो अख्तियारले छापा कार्यालयमा मारेको हो, म माथि आरोप लागेको छैन भनेर उहाँको दाबी छ।
अब यो अफिस, यो अब तपाईँ यहाँको मधेसवाणीको प्रमुख पत्रकारजी हुनुहुन्छ, तपाईँ यहाँ अब सबै कुरा सेटअप तपाईँले गर्नुभएको छ। यहाँ केही हुँदाखेरि तपाईँको आरोप लाग्छ नि, अब म आफ्नै मानुस पार्टीमा छु, मेरो पार्टीभित्र केही मान्छे गडबड गयो भने त्यो मेरो हुन्छ, म आफ्नो घरमा छु, घरमा केही गयो भने त्यसको जिम्मेवारी मलाई नै हुन्छ। अब मुख्यमन्त्री कार्यालयको मतलब त मुख्यमन्त्री हो, मुख्यमन्त्री कार्यालयको प्रमुखै मुख्यमन्त्री हो। अब उहाँले भन्छ कि मैले केही गरेको छैन, मेरो यो कार्यालयमा मारे, त्यो त एउटा के छ भने पन्छिने कुरा, कर्मचारीहरूलाई मतलब त्यो दोष अरूलाई दोष दिएर आफ्नो पन्छिने कुरा गर्दैछ।
उहाँ कर्मचारीहरूलाई दोष दिने।
तर एउटा कुरा के बुझ्नु पर्दछ भने उहाँलाई नेपाल एउटा ल एन्ड अर्डरको सिस्टममा गइसकेको देश हो र हामीहरू जुन अब जीवन त्याग गरेर सबै कामधाम छोडेर जुन समाजसेवा गरिरहेछौँ त्यसैको लागि गरिरहेछौँ कि कसैसँग अन्याय नहोस्। अब हामी यहाँ हेर्छौँ देश मान्छे खाडीको मुलुकहरूमा गएर पैसा कमाएर ल्याउँछ, त्यही नेपालमा पनि विभिन्न खालका मेहनत मजदुरी गरेर काम गरेर ट्याक्स सरकारलाई दिन्छ, व्यापार गरेर सरकारलाई ट्याक्स दिन्छ। त्यो ट्याक्सबाट आएको पैसाहरू यसरी ब्रह्मलुट गर्न त हामी दिँदैनौँ। एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन अहिलेको अब मानुस कि मुख्यमन्त्रीजीले मतलब म मात्रै चाहिने दोषी होइन, मतलब यहाँ अरू अरू दोषी छ, मतलब यसको मतलब फेक्ने कुराहरू मात्रै हो कि एक्लै अर्कोलाई फेक्ने। अब यसलाई के देख्न सकिन्छ भने जरुर त्यहाँ बिना न आगो लाग्दाखेरि धुवाँ कसरी निस्किरहेको, धुवाँ त खुब निस्किरहेछ, यसको मतलब त्यहाँ त केही न केही भएकै छ। निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष छानबिनबाट सबै कुरा तथ्यहरू निस्किन्छ र यदि मुख्यमन्त्रीजी चाहिँ नि के गर्नुभएको छैन उहाँको अब सबैले सम्मान गर्छ, त्यो त कुरा त्यसबाट आउने हो। जस्तै कि एउटा कुरा म भन्छु, नेपाली काङ्ग्रेसका जुन उपसभापति विजय गजदार थियो, उहाँको उप प्रधानमन्त्री पनि हुन्थ्यो त्यति बेला, उहाँ ललिता निवास प्रकरण अहिले पनि छानबिन भइरहेछ नि। यो देश सिस्टममा गइसकेको छ। यो त उप प्रधानमन्त्री होस्, अब प्रधानमन्त्री नै किन नहोस्, अब कुनै ठुला आफ्नोलाई खुब ठुलो मान्ने जस्तै मान्नुहोस् न, प्रदेश मतलब प्रदेशका मुख्यमन्त्री नै भयो, कुनै मन्त्री नै भयो, अब कोही गलत गर्छ भने त्यसलाई अख्तियारले हेर्न मिल्दैन भने त्यो भन्नु गलत हो, उहाँको त्यस्तो कुरा हुँदैन। सबैलाई नै समान नियम हुन्छ, मलाई पनि, तपाईँलाई पनि, आम जनतालाई पनि, प्रधानमन्त्रीलाई पनि, सबैको लागि नियम चाहिँ नै समान हुन्छ र त्यसै हिसाबले नै छानबिन हुनुपर्छ। र निष्पक्ष छानबिनमा उहाँहरू के निस्किँदैन भने त्यो त बहुत गर्वको कुरा हुन्छ, सम्मानको कुरा हुन्छ होइन। यदि निस्क्यो भने दोषी छ भने कारवाही हुनुपर्छ, तपाईँलाई थाहै छ। हाम्रै सप्तरीका काङ्ग्रेसकै नेता जयप्रकाश प्रसाद गुप्ताको अहिले राजनीतिक जीवन बर्बाद भएको छ, तपाईँहरू थाहै छ कसरी मुद्दा लाग्यो के भयो भनेर। त्यसैले गर्दाखेरि नेपालमा कसैले चाहन्छ कि म अब तानाशाह हिसाबले भ्रष्टाचार गरेर ब्रह्मलुट गरेर आफ्नो पैसा कमाएर पैसाको बलमा निर्वाचन क्षेत्र जितेर राजनीति गर्छ भने त्यो हुने टाइम गइसक्यो। अब हामी हुँदैन, नेपाली जनता पनि सक्षम भइसकेको छ, बुझिसकेको छ, त्यस्ता कुराहरूलाई साथ दिँदैन।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर लगायत पुरै मधेसवाणी टिमलाई पनि धेरै धेरै धन्यवाद। मलाई आफ्नो महाधिवेशनको सम्बन्धमा, पार्टीको सम्बन्धमा र हाम्रो अब सरकारका कुरा, हाम्रो पार्टीका कुराहरू, यो 2 नम्बर प्रदेशका सरकारहरूको कस्तो कस्तो कुराहरू भने त्यस कुरा राख्नलाई मौका दिनुभएकोमा राम सुकुलजी, तपाईँ लगायत पुरै मधेसवाणी टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको प्रदेश २ कमिटी सदस्य कृष्ण कुमार गुप्ता।